ल अब भयो सुरु।
ल आज पेतालिङ जय मलेसियामा आज हामी लगभग अविन सेक्युरिटीमा कार्यरत धेरै जस्तो साथीहरू छौँ। हाम्रो धेरै वर्षको अन्तरालपछि आज विशेष हाम्रो देवमान दाई, देवमान गुरुङ, हाम्रो सोझो लुङ्गा राम जिमी, हाम्रो वरिष्ठ केदार दाई र हाम्रो दीप श्रेष्ठ, उहाँहरू दुई चार दिनको अन्तरालमा नेपाल जाने तर्खरमा हुनुहुन्छ। विशेष त आज हामी उहाँहरूको बिदाई कार्यक्रमलाई स्पेसली रूपमा हामीले आयोजना गरेको थियौँ। यो आयोजनालाई सफल गरिदिनुको लागि हाम्रो टाढोबाट दाई नगेन्द्र दाई आउनुभएको थियो। त्यसै गरी हाम्रो अर्को साथी हुनुहुन्छ, नयाँ साथी, उहाँ पनि टाढैबाट आउनुभएको थियो। त्यसै गरी हाम्रो अविनकै वरिष्ठ सेक्युरिटी इन्चार्ज हुनुहुन्छ हाम्रो तुलसी कटवाल, उहाँ पनि कुआलालम्पुरबाट यहाँ आउनुभएको थियो विशेष हाम्रो बिदाई कार्यक्रमलाई नै सम्पन्न गर्नको लागि। उहाँहरूलाई सर्वप्रथम त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लामो अन्तरालपछि आज हाम्रो लगभग 5-6 सालको बसाइपछि नेपाल जाने बिदाई कार्यक्रमको लागि विशेष आयोजित कार्यक्रममा हाम्रो सङ्खुवासभा खाराङको हाम्रो आत्मीय साथी राम जिमी हुनुहुन्छ। उहाँको त के कुरो गर्नु र, उहाँले कति गुण गर्नुभएको छ यहाँ हामीलाई होइन, बयान गरेर साध्यै छैन। दुःख सुखदेखि हर उहाँ एकदम मिलनसार साथी हुनुहुन्थ्यो। उहाँलाई पनि अहिलेको यो भिडियो अन्तर्गत केही दुई चार कुरो राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर, मेरो चाहिँ नाम अब खास नाम चाहिँ रामकुमार हो। यहाँ सबै साथीभाइहरूले सोझो राखिदिएको छ, मेरो सोझो नाम हो। अब यहाँ 6 वर्ष बित्यो होइन मलेसिया आएको। अब अरू के होइन, अब तपाईँहरूको यसो उहरूले गर्दा, सहयोगले गर्दा अहिलेसम्म म अब बाहिरको मान्छे होइन, यहाँ बसिरहेको छ, अब दुई चार पैसाहरू कमाइरहेको छ होइन। त्यसमा धेरै अब म खुसी छु। अब यो सेप्टेम्बर 27 तारिक हामी चारजना जाँदैछौँ, देवमान गुरुङ, राम जिमी लगायत दीप श्रेष्ठ लगायत केदार, हामी चारजना जाँदैछौँ। अब यतिमा मेरो छोटो केही शब्द टुङ्गाउन चाहन्छु।
ल धन्यवाद, उहाँले आफ्नो दुई चार शब्द राखेर हामी माझ बिदा हुनुभएको छ। यही कार्यक्रमलाई म फेरि अगाडि बढाउन चाहन्छु। हाम्रो अविन सेक्युरिटीमा धेरै लामो बसाइपछि आज हाम्रो देवमान गुरुङ हुनुहुन्छ, उहाँ पनि आज बिदाई लगभग अन्तिम भनौँ न, उहाँको पनि बिदाई कार्यक्रम यहीसँगै हाम्रो चारजनै साथीहरू अन्तर्गत हुनेवाला छ। तपाईँलाई एकछिन कुरा आएर म अरू साथीहरूबाट प्रतिक्रिया पहिला लिँदै तपाईँलाई एकछिन स्थगित गराउँदछु। त्यसै गरी हाम्रो छोटो बसाइमा धेरै धेरै लामो हाम्रो मिलनसार हाम्रो दीप साथी हुनुहुन्छ। दीपलाई पनि दुई चार कुरो राख्न चाहन्छु। उहाँको दुई चार कुरो पछि म अवश्य पनि केदार दाईतिर जानेछु। त एकछिन धैर्यता गरिदिनु होला दाई। दीप, ल के छ तपाईँको आफ्नो दुई चार शब्द राखिदिनु होला।
परिचय मात्रै दिनु न।
दुई चार कुरो राखिदिनुहोस् प्लिज। अप्ठ्यारो नमानिकन भनिदिनुहोस्, हामी सबै साथीभाइ मात्रै छौँ होइन।
मेरो नाम दीपनारायण श्रेष्ठ हो। भनौँ अहिले भर्खर लगभग 7 महिना जति भयो होला यो अविन कम्पनीमा अब कार्यरत छु। अब लगभग 5-6 दिन 7 दिनमा अब जाँदैछु। सबै साथीहरूमा मेरो चाहिँ अब भनौँ न हार्दिक स्वागत छ यही भन्न चाहन्छु।
ल धन्यवाद तपाईँलाई पनि। र यसै गरी हाम्रो वरिष्ठ हाम्रो दाई हुनुहुन्छ केदार कोरङ्गी लामा गुरुङ दाईलाई पनि दुई चार कुरो राखिदिनुहुन्छ कि कस्तो भनौँ न भाइहरूप्रति के छ तपाईँको कमेन्टहरू, सल्लाह सुझाव। आफूभन्दा ठुलोबाट जहिले पनि हामीले सल्लाह लिने बानी छ है। उहाँले हामीलाई सल्लाह सुझाव र आउँदो दिन र अहिलेसम्म भएको उहाँको अनुभवहरूलाई हामीसँग सेयर गर्नुहुन्छ कि भन्ने म हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा पहिलो कुरो त यहाँ आमिन कम्पनीको साथीभाइ अथवा दाजुभाइहरूलाई सर्वप्रथम म धन्यवाद टक्राउन चाहन्छु। जीवन एउटा फुलको थुङ्गा हो र जीवन एउटा खुसी हो।
र कुनै बेला म त्यस्तो स्थितिमा जबकि कुनै बेला सहन सक्ने चोटहरू पनि हुन्छन्, कुनै बेला सहन नसक्ने चोटहरू पनि हुन्छन्। त्यो अवस्थामा दुवै किसिमको एउटा सङ्घर्ष गर्न मलाई अमिन कम्पनीको मेरा अत्यन्तै प्रिय र अत्यन्तै नजिक छोटो समयमा भए पनि म एकदमै जीवनयात्रामा सँगै जन्मेर, सँगै हुर्केको र सँगै गुच्चा खेलेर सँगै यात्रा गरेको एउटा अविस्मरणीय क्षण मैले लिएर जाँदैछु। म जिन्दगीमा थुप्रै किसिमका एउटा खुसीहरू हुन्छन् र ती खुसीहरू पनि भिन्दा भिन्दै किसिमका हुन्छन्। तर जिन्दगीमा पहिलोपटक म मलेसिया छिरेको 2009मा र 2014मा मैले मलेसिया छिरेर सायद यो करिब मैले 4 महिनाको अन्तरालमा धेरै खुसीका क्षणहरू मैले बटुल्न सफल भएँ। थुप्रै साथीभाइहरूसँग बसेर मैले दुःख सुखहरू साट्न सफल भएँ। म यसैमा गर्व मान्छु। र मेरो नाम चाहिँ केदार गुरुङ हो, तर मेरो फेसबुक एउटा टाइटलमा चाहिँ मैले केदार लामा कोरङ्गी गुरुङ भनेर मैले राखेको छु। यसमा यहाँहरूले अप्ठ्यारो नमानिदिनु होला। र ताकि मलाई आज यस्तो फिल भइरहेको छ, यो बिदाई भन्ने शब्द नै के भन्ने, सुहाइदिलो हो या नसुहाइदिलो हो या अविस्मरणीय क्षण हो अथवा यो कस्तो कस्तो शब्द हो, यो शब्दलाई सायद उच्चारणै गर्न म सक्दिनँ होला। मेरो चाहिँ फ्लाइट चाहिँ तपाईँको यही सेप्टेम्बर 27 तारिक मेरो अत्यन्तै प्रिय प्यारो भाइ देवमान गुरुङज्यू, अत्यन्तै प्यारो भाइ रामजिमीज्यू र मेरो प्यारो भाइ दिपनारायण श्रेष्ठज्यू, हामी र म केदार लगायत म नेपाल जाँदैछु। र नेपालमा गएर पनि हामी यहाँहरूको माया ममत्व, माया ममता, स्मरणीय क्षणहरूलाई म कहिले पनि भुल्न सक्दिनँ। र जहिले पनि म टाढा भए पनि फेसबुकबाट नजिक हुँदै यहाँहरूको मायालाई म सम्हाल्न सकौँ, यही नै मेरो प्रभुसँग प्रार्थना गर्न चाहन्छु। हस् त, धन्यवाद। Thank you.
धन्यवाद, धन्यवाद दाइ, मिठो कुरो राख्नुभयो एकदम। तपाईँले अन्तरात्मादेखि नै हामीलाई प्रशंसा पनि गर्नुभयो, यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद। तपाईँले जुन अपेक्षा गर्नुभएको छ, यो अपेक्षाहरू एकदमै पुरा होस्, हाम्रो पनि कामना। र तपाईँको समग्रमा नेपालको यात्रा एकदम शुभ रहोस्। अहिले पनि तपाईँलाई म हार्दिक शुभ यात्रा भन्न चाहन्छु। यसै गरी अब हाम्रो लामो समयसम्म हामीसँगै बसेको हाम्रो वरिष्ठ दाइ हुनुहुन्छ देवमान गुरुङ। सायद अविन सेक्युरिटीमा त उहाँको पनि आफ्नै छाप छ। यो कुरोहरू त मैले धेरै भनिरहनु पर्दैन, सम्पूर्ण साथीहरूले थाहा भएकै कुरो हो, होइन? उहाँ पनि लगभग हामीसँगै बसेको 5-6 सालको अन्तरालमा आज फर्किँदै हुनुहुन्छ। उहाँबाट म दुई चार कुरो लिन चाहन्छु। तपाईँको भाइहरूप्रतिको सुझाव, सल्लाह र तपाईँको अनुभव र दुई चार शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु दाइ।
धन्यवाद भेषराज भाइ, साथै सम्पूर्ण अविन सेक्युरिटीको सहयात्री साथीभाइहरू, मेरा आदरणीय दाइहरू, प्यारो भाइहरू, सबैलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम लामो समयसम्म एकै ठाउँमा ड्युटी गर्दाखेरि ड्युटीको दौरानमा मिठो मसिनो कुनै दिन नराम्रो शब्दहरू पनि मैले बोलेँ होला, कुनै मबाट गल्ती हुन गयो होला, त्यसमा भाइहरू आफूभन्दा यहाँ मभन्दा सिनियर दाइहरू सबैमा क्षमा चाहन्छु प्रथम त। दोस्रो कुरा, अब परदेश थोरै दिनको लागि रहेछ, यो अब नजान्दा नजान्दै पनि वास्तविकता यही रहेछ, त्यही कारण अब जानै पर्ने बाध्यता। म पनि अब यही सेप्टेम्बर 27 तारिक हाम्रो रामकुमार जिमी भाइ, दिपनारायण श्रेष्ठ भाइ, केदार कोरङ्गी लामा गुरुङ दाइ, साथै म चारजना हामी नेपाल फर्कँदैछौँ। लामो समयसम्म कामसँगै गरिरहँदाखेरि भाइहरूसँगको मेरो अनुभव, मेरो आफ्नो बिताएका क्षणहरू मेरो लागि सधैँ नै अविस्मरणीय नै हुनेछ। भाइहरूले मलाई गर्नुभएको सहयोग, ती सहयोगको कारणबाट म आज यो ठाउँमा पुगेँ। यो कुरो मैले कहिले भुल्न हुँदैन। म आफैलाई पनि भाग्यमानी ठान्छु, जबकि भाइहरू सबैको सहयोगले गर्दाखेरि म आज यो ठाउँमा छु। सबैको सहयोगले गर्दाखेरि यसरी लामो समय सजिलोसँग बिताउन सकेँ। कतिपय दुःख सुखका क्षणहरू आए, तर ती दुःख सुखका क्षणहरूलाई पनि भाइहरूले सजिलै एकदम सहजसँगले मलाई सहज वातावरण बनाइदिनु भयो। त्यो नै मेरो लागि ठुलो कुरा थियो।
अब मबाट कुनै त्यसरी गल्ती, कुनै नराम्रा कुराहरू भएको थियो भने आफ्नो भाइ, आफ्नो दाइ अथवा साथी सम्झेर माफी गरिदिनु होला। त्यो नै मेरो एउटा सबै साथीहरूलाई आग्रह छ। साथै अब यहाँबाट टाढो गए पनि हामी अब अहिले सञ्चार माध्यम कारणबाट सबैजना नजिकै रहन्छौँ, त्यो कारण सबै सधैँ नै हामीसँग सम्पर्कमा रहिरहौँ। मबाट कुनै गल्ती भएको थियो भने फेरि पनि माफी चाहँदै र यस पिजेमा म यहाँ बसेको 5 वर्ष भयो। 5 वर्षको अन्तरालमा मेरो आफ्नो अनुभव राम्रै रह्यो, सबैसँग सामञ्जस्यता राम्रै रह्यो। यो वातावरण सधैँ रहिरहोस्, सबै साथीभाइहरू यसरी नै यसलाई अगाडि बढाइराख्नुहोस्, मेरो कामना यही छ। भोलि पनि अब भेट हुँदाखेरि हामी टाढै भए तापनि यहाँको ग्रुप यसरी नै देख्न पाऊँ, सुन्न पाऊँ, भन्न पाऊँ, यही नै मेरो लागि ठुलो कुरो हुनेछ। अन्त्यमा ल फेरि सबै साथीहरू, मेरो सहयात्री साथीहरू, मेरो प्यारो भाइहरू, मेरो मभन्दा सिनियर आदरणीय दाईहरू, सबैलाई मेरो तर्फबाट कुनै कमी कमजोरी गल्ती थियो भने आज सायदै अन्तिम होला, यसै अन्तिम होला हामी यसरी जमघट गरेर बस्ने। सबै साथीहरूलाई मेरो तर्फबाट म माफी माग्न चाहन्छु। मेरो तर्फबाट कुनै गल्ती कमी कमजोरी भएर तपाईँहरूलाई आँच पुर्याउने, ठेस पुर्याउने कुनै काम गरेको थिएँ भने त्यसलाई माफी गरिदिनु होला। मैले बोलेका कुनै कुराहरूलाई तपाईँहरूले होइन राम्रो कुरा थियो भने त्यो कुराहरूलाई तपाईँहरूले पनि फेरि पनि पछ्याउनु होला। मबाट कुनै गल्ती भएको थियो भने त्यो कुरालाई माफ गर्नु होला। मेरोबाट यति नै छ। धन्यवाद भेषराज भाइ, साथै सम्पूर्ण मेरा प्यारा साथीभाइहरूलाई मेरो तर्फबाट।
ल धन्यवाद। यति भन्दै म पनि अब फेरि मेरो यो भनौँ न यो भिडियो रेकर्डिङलाई अन्त्यतिर म मोड्न चाहन्छु। यसै गरी हाम्रो आजको अतिथि नै भनौँ न हाम्रो दाइ हुनुहुन्छ नगेन्द्रज्यू। नगेन्द्रज्यूबाट पनि दुई चार शब्दको हामी अपेक्षा गर्दछौँ।
धन्यवाद भेषराज भाइ, साथै यहाँ उपस्थित सम्पूर्ण साथीभाइहरूमा विशेष गरेर आज देवमानजी लगायत उहाँ लगायत दुई तिनजना साथीहरू नेपाल जाने तर्खरमा हुनुहुन्छ। उहाँहरूको फ्लाइट 27 सेप्टेम्बरमा रहेछ। आज विशेष गरेर उहाँहरूको विदाई कार्यक्रम यो सेप्टेम्बर 20लाई हामीले विशेष रूपमा लिएका छौँ र यो अति अविस्मरणीय क्षण हो, यसलाई कदापि भुल्न सकिँदैन। र आउँदा दिनहरूमा पनि सबै साथीहरू सहकार्य सहयात्री हुँदै अघि बढौँ, जहाँ रहे पनि एकले अर्कालाई सम्मान आदर गर्ने गरौँ। यही नै हामी विदेशमा हौँ या चाहिँ स्वदेशमा हौँ, यही नै हाम्रो अति एकले अर्कालाई आदर सम्मान हुनेछ भन्दै मेरो यहाँ सम्पूर्ण साथीहरूबाट दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ल धन्यवाद हाम्रो दाई नगेन्द्र दाईलाई पनि धन्यवाद। यसै गरी हाम्रो कुङबा साप हुनुहुन्छ, ताप्लेजुङ तिरिङ्गे निवासी हाम्रो खड्ग इजम कुङबा हुनुहुन्छ। कुङबा साप, तपाईँबाट पनि दुई चार शब्दको अपेक्षा गर्दछु म।
धन्यवाद भेषराज कुङबालाई, साथै माननीय दाजुहरू र सबै औन सेक्युरिटीका सहयोद्धा साथीहरूमा म के भन्न चाहन्छु भने यो औन सेक्युरिटीमा मैले पनि लगभग 5 वर्षको अवधिहरू अब बिताउन लाग्दैछु। यस अवसरमा सबै अब साथीहरूसँग बस्ने कुराहरू, काम गर्ने कुराहरूको अभ्यासहरू अब हामीले गरिरहेका छौँ। यहाँ अब हाम्रा अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूको श्रेयले, उहाँहरूको एउटा विचारले अहिलेसम्म यो अवस्थामा आइपुगेको छ, जसले गर्दाखेरि अब हामीले यो पिजेबाट अब एकजना देवमान गुरुङ हाम्रो पुरानो दाईलाई बिदा गर्ने अवसर मिल्न पाएकोमा म आफ्नो आत्मादेखि गौरव व्यक्त गर्न चाहन्छु। साथै उहाँले दिएको सुझाव सल्लाहलाई आत्मसात गरेर अबका बाँकी दिनहरूलाई जसरी सौहार्दपूर्ण वातावरण र कसैलाई अप्ठ्यारो नभई सहज तरिकाले आफ्नो कार्य अवधिलाई सम्पन्न गरेर आफू पनि यसरी साथीहरूको माझबाट बिदा भएर आफ्नो कार्य समय बिताएर जान सकौँ भन्ने आशा राख्दै उहाँहरूको एउटा यात्रा सफल रहोस् भन्ने कामना सहित म आफ्नो दुई चार शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ल, धन्यवाद हाम्रो खड्ग इजमज्यूलाई पनि। यसै गरी हाम्रो दाई हुनुहुन्छ, धेरै नै उहाँ पनि पुरानै दाई हुनुहुन्छ, खगेन्द्र दाई। खगेन्द्र दाईलाई पनि दुई चार शब्द राखिदिनुहुन्छ भन्ने म अपेक्षा गर्दछु। खगेन्द्र दाई।
धन्यवाद भेषराज लोहाज्यू। आज यो हामी यसरी साथीहरूलाई, जस्तै देवमान गुरुङ लगायत, देवमान गुरुङ भाइ लगायत हाम्रो राम जिमी, केदार भाइ, दीप श्रेष्ठ यही महिनाको 27 तारिक जाँदै हुनुहुन्छ उहाँहरू। उहाँहरूको चाहिँ यात्रा सफल रहोस् र उहाँहरूले चाहिँ अब सोचेको पुगोस् भन्ने यही भन्न चाहन्छु। यतिमै अन्त्य गर्न चाहन्छु।
ल, धन्यवाद खगेन्द्र दाई, तपाईँलाई पनि धन्यवाद। अब आजको यो हाम्रो कार्यक्रमलाई लगभग अब अन्तिम अन्तिमतिर म फेरि पनि हाम्रो पुरानै दाई हुनुहुन्छ, उहाँ पनि हाम्रो टिका खरेल, च्याङथापु पाँचथर निवासी, हाललाई झापा हुनुहुन्छ। उहाँले पनि हाम्रो साथीहरूको बिदाई कार्यक्रमलाई दुई चार शब्द बोलेर यो कार्यक्रमलाई झन् रमाइलो बनाइदिनुहुन्छ भन्ने म अपेक्षा गर्दछु।
धन्यवाद भेषराज भाइ। अब मैले पनि लामो समयसम्म अमिनमा काम गरेँ, अहिलेसम्म सबै साथीहरूको ठिकै छ। र यो P1मा जसरी हाम्रो देव, के अरे, हाम्रो दाइको नाम बिर्सिहालेँ, देवन दाइले नेतृत्व गरेर यहाँ सम्हाल्नु भएको थियो। अब आउने आधिकारिक भएर त्यसरी नै गर्नुहोला भन्ने म एउटा शुभकामना दिँदै म यति नै अन्त्य गर्छु।
धन्यवाद तपाईँलाई पनि सल्लाह सुझाव र राम्रो अपेक्षाको लागि धन्यवाद। त्यसै गरी हाम्रो काजी भाइलाई पनि छोटकरीमा कुरो राखिदिन म हार्दिक अनुरोध गर्दछु।
म एकदम सबै ओके।
दुई चार शब्द बोलिदिनु पर्यो नि त भाइ।
ल, ल, जाने दाइहरूलाई चाहिँ शुभ यात्रा रहोस्, त्यति नै हो मेरो।
ल, ल, भाइलाई पनि छोटकरीमा उहाँले एकदम छोटो मिठो कुरो राखिदिनु भएकोमा धन्यवाद। मैले यस्तै छोटो मिठो त होइन, अझै मिठो त चाहेको थिएँ होइन। त्यसै गरी अब हाम्रो एकदमै पुरानो, एकदम पुरानो हाम्रो साथी हुनुहुन्छ तुलसी कटवाल। उहाँलाई पनि दुई चार शब्द, उहाँबाट पनि दुई चार शब्दको म अपेक्षा राख्दछु।
हजुर, सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। मेरो नाम तुलसी कटवाल हो। धेरै लामो समयदेखि हामी धेरैजना साथीहरू एकै ठाउँमा काम कार्यरत भएर पनि कहिले कता कहिले कता बाध्यता परिस्थितिवश भेट हुन नसकेको, जस्तो कि हाम्रो देवन दाई, हाम्रो भेषराज, हाम्रो देव सर लगायत खगेन्द्र दाईहरू, हाम्रो टिका खरेल दाई, राम भाइ, हामीहरू धेरै लामो समयदेखि एकै ठाउँमा बसे तापनि अब आफू अलिकति टाढा भएको कारणले गर्दा पनि दाईहरूले सम्झेर चाहिँ नि खबर गर्नुभयो, साथीहरूले चाहिँ नम्बरीहरूले बोलाउनु भयो, हाम्रो नरेन्द्र महाजनज्यू र दिपेन्द्र भाइ, हामी सबैजना भेट हुने मौका पाएँ र खुसी लाग्यो साथीहरूले र दाईहरूले बोलाउनु भएकोमा। र देवन दाईको गुणप्रति म धेरै आभारी छु, किनभने पहिलोपल्ट पनि हामी जुन अवस्थामा थियौँ, जुन इलिगल अवस्थामा, त्यो अवस्थामा उहाँको गुण चाहिँ मैले अहिले पनि बिर्सिन सक्दिनँ। जस्तो देवन दाई, खगेन्द्र दाई र हाम्रो भेषराज साथी, हाम्रो देव श्रेष्ठ, हामी पहिले पनि त्यस्तै अवस्थामा गुज्रेर अहिले चाहिँ नि पछि फेरि उहाँहरूसँगै यो अवस्थामा खुसियाली साथ काम गर्न पाएकोमा धेरै खुसी लागेको छ। तर विशेष कारणवश अथवा त्यस्तै परिस्थिति अनुसार आफू पनि पिजेबाट छुटिनु पर्दाको मर्म जुन बेला अथवा खुसीले गइयो होला अथवा बाध्यता परिस्थितिवश गइयो, तर अहिलेको अवस्थामा चाहिँ नि यसरी भेट हुन पाउँदा पनि त्यो क्षणलाई, त्यो अवस्थामा केएलको जुन खालको चाहिँ नि हावापानी र परिस्थिति, त्यहाँको चाहिँ नि वातावरणमा मेन्टेन हुन मलाई नि बहुत गाह्रो परेको थियो। तर अहिलेको अवस्थामा जसरी पनि बाध्यता र आफ्नो कन्ट्र्याक्ट अवधि र कम्पनीको अन्डरमा बस्नु परेकोले गर्दाखेरि त्यहाँनिर चाहिँ नि आफूले बाध्यताले भनौँ अथवा मजबुरीले बस्न परेको छ। र दाईहरू जे होस्, अब आज हाम्रो देवन दाई, राम भाइ, हाम्रो मदनजी र चाहिँ नि हाम्रो दीप भाइ, दीप सर घर जाँदै हुनुहुँदो रहेछ र उहाँहरूले चाहिँ सम्झेर देवन दाईले मलाई कल गरेरै बोलाउनु भएकोले गर्दा र साथीहरूको मायाले यहाँसम्म आउने मौका पाएँ र भेटघाट हुन चाहिँ नि पाएँ र सबै साथीसँग रमाइलो गरियो, बस्न पाइयो। यतिमै मेरो चाहिँ नि दुई शब्द यही।
व्यक्त गर्न चाहन्छु र हाम्रो भेषराजजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तुलसीजीलाई, उहाँले धेरै कुरो राख्नुभयो, विगतदेखि अहिलेसम्मको कुराहरूलाई उहाँले राख्नुभयो, यसमा तपाईँलाई फेरि पनि धन्यवाद दिँदै म अब अन्त्यतिर हाम्रो पुरानो साथी देव श्रेष्ठलाई पनि दुई चार कुरो राख्दिन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम देव श्रेष्ठ हो, घर दमक झापा दमकेको हो र म हाल कार्यरत मलेसियाको पिजेमा छु। यस बेला म अविन सेक्युरिटीमा काम गरिरहेको छु र म यो अविन सेक्युरिटीमा अहिलेको पछिल्लो टाइममा काम गरेको भनेको 2 वर्ष पुरा भइसकेको छ र त्योभन्दा अगाडि पनि मैले 16 महिना काम गरेर घर गएको थिएँ। त्यो परिस्थिति, त्यो समय र परिस्थिति अनुसार म त्यति बेला घर गएको थिएँ र अहिले फेरि पछिल्लो समयमा आएको छु। यसै क्रममा आज म छोटो केही बोल्न लागिरहेको छु, के भने अहिले 2 वर्ष भयो सँगै बसेर काम गरिरहेका मेरा सबैभन्दा एकदमै आत्मीय दाई घर जाँदै हुनुहुन्छ, साथै उहाँसँग अरू 3 जना साथीहरू पनि हुनुहुन्छ, जस्तै रामजिमी, दीपनारायण श्रेष्ठ, केदार गुरुङ, त्यसै गरी देवमान गुरुङ एकदमै आदरणीय दाई हुनुहुन्छ। उहाँ अहिले घर जाँदै हुनुहुन्छ यही 27 तारिक। त्यसैले गर्दा यो सानो कार्यक्रम राखेको थियौँ आज हामीहरूले। यो कार्यक्रममा एक दुई शब्द बोल्न पाएकोमा म एकदम खुसी छु र म यहाँ यही कार्यक्रममा केही भन्न चाहन्छु भने यतिका लामो समयसम्म यस ठाउँमा बसियो, काम गरियो, आफूले सोचेको केही कुरा गरियो, कतिपय बाँकी नै छ कुरा हुनलाई र यो अवस्थामा मबाट केही कमी कमजोरी भयो होला, केही राम्रो पनि भयो होला, केही कमी कमजोरी भयो होला। त्यो कमी कमजोरीलाई उहाँहरूले चाहिँ यसो आत्मसात गरेर कमी कमजोरीलाई औँल्याइदिनु भएदेखि अझ म सुधार्दै जानेछु र यहाँ रहनुहुने साथीहरूसँग अझ मित्रता अलिकति राम्रो व्यवहार गर्दै अलिकति आफ्नो आत्मीयता बढाउँदै जाने आफ्नो आशा पनि छ र अझै आफ्नो त कति लामो समय बस्ने हो भन्ने कुरो थाहा छैन। अहिलेसम्ममा त लगभग मलेसिया छिरेको चाहिँ लामै भइसक्यो, लगभग 10 वर्षको अन्तराल बितिसक्यो। त्यसैले गर्दा साथीहरू आउने जाने आउने जाने भइरहँदो रहेछ। यो अवस्थामा अहिले हाम्रा आदरणीय दाईहरू मित्रहरू जाँदै हुनुहुन्छ यही 27 तारिक। त्यसले गर्दाखेरि यो सानो एउटा कार्यक्रम थियो, त्यसको लागि चाहिँ अब कार्यक्रम लगभग सिद्धिसकेको छ र मैले दुई शब्द पनि बोलिसकेँ। धेरै लामो बोलौँ भने अलि यहाँ अप्ठ्यारो पनि हुन्छ, भिडियोले भ्याउँदैन पनि, त्यसैले गर्दा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ल, धन्यवाद हाम्रो आत्मीय साथी देव श्रेष्ठलाई। यसै गरी अब अन्तिम अन्तिमतिर हाम्रो वरिष्ठ साथी हुनुहुन्छ सागर श्रेष्ठ, उहाँलाई पनि दुई चार शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भेषराज, मलाई यसो दुई शब्द बोल्नु पाएकोमा। सम्पूर्ण हाम्रा देवमान दाई लगायत हाम्रा चारजना साथी दाईहरू जाँदै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै शुभकामना या शुभयात्रा। र अबका दिनहरूमा पनि अब वैदेशिक रोजगार भन्दा पनि आफ्नै घर ठाउँमा, त्यही आफ्नो देशमा र अबका केही दिनपछि अब हाम्रा काका, हाम्रो खड्का छोरी पनि अब यहाँ यो उहाँ देवमान दाईको ठाउँमा अब यसो पोस्टमा सम्हाल्ने केही कोसिस गर्नुहुन्छ र अब रमाइलो शुभकामना उहाँलाई पनि। र अहिलेको यो अब बडा दसैँ र उहाँलाई हाम्रो अन्य चारजना दाईहरूलाई यो बिदाई कार्यक्रमको लागि सानो अब प्रोग्राम गरेकोमा र खुसी लागेको छ। सबै साथीहरू हामी 18-20 जना एकै ठाउँ बसेर खानु, विदेशको ठाउँमा पनि यस्तो अब हुनु भनेको साह्रै राम्रो। र हाम्रो पिजे एरियामा लगायत अरू ठाउँमा त खासै यस्तो नहोला पनि, पिजेमा चाहिँ खास धेरै राम्रो र राम्रो सरतरिकाले बसेर खाएर गरेका छौँ र यसैलाई म खुसी मान्दछु। र म पनि अब यहाँ ड्युटी गरेको 2 वर्ष भइसक्यो र राम्ररी ड्युटी गरिरहेछ, राम्ररी भइरहेछ। र यसैमा सब साथीहरूलाई मेरो दसैँको पनि शुभकामना र जाने दाइहरूलाई पनि धेरै धेरै शुभयात्रा भन्न चाहन्छु। धन्यवाद।
ल, धन्यवाद उहाँको बडा दसैँको शुभकामना र शुभयात्रा कामनासँगैको। ल, अन्तिममा अब हाम्रो यहाँनिर पिजेको भनौँ न सबैको प्रिय ज्वाइँ हुनुहुन्छ हाम्रो रामविक, उहाँलाई पनि दुई चार शब्द बोलिदिन म हार्दिक अनुरोध गर्दछु। अहिले अन्त्यमा हुनुहुन्छ हाम्रो आत्मीय ज्वाइँ, हाम्रो प्रिय ज्वाइँ रामविक र सबैको ज्वाइँ पनि हुनुहुन्छ उहाँ।
नमस्कार, बियरको बोतल बोकेर आएको। मेरो नाम चाहिँ रामकुमार विक, चुलाचुली गाविस वार्ड नम्बर मलेसियाको पिजे एरिया केएलमा चाहिँ अहिले पिजे र एलओएलमा यसरी घुमेर चाहिँ म ड्युटी गरिरहेको छु है। त्यसमा पुरानो दाइहरूले यसो हेल्प पुऱ्याइराख्नु भएको छ। म त नयाँ मान्छे, भाषा पनि बोल्न आउँदैन है। यसो माना पिगी सिगी माना यसो भन्दै अब दुःख सुख काम चलाइरहेको छु है। अनि यसो दसैँ पनि मान्ने कार्यक्रम, हाम्रो दाइहरूलाई बिदाईको कार्यक्रम पनि गरेको उपलक्ष्यमा चाहिँ यसो हल्का मलाई पनि एक दुई शब्द बोल्ने चान्स दिएकोमा म बोल्दैछु, त्यसमा मेरो तर्फबाट नमस्कार।
ल धन्यवाद, हाम्रो ज्वाइँले पनि दुई चार शब्द राखिसक्नु भएकोमा। अब अन्तिम अन्तिममा हुनुहुन्छ हाम्रो वरिष्ठ भाइ, सबैको सानो भाइ र प्रिय भाइ
सबैको सानो भाइ, सबैको सानो भाइ, प्रिय भाइ,
श्यामसुन्दर कुमाल हुनुहुन्छ। ल उहाँलाई पनि दुई चार शब्द। ल धन्यवाद।
नमस्कार,
ल भाइ।
सानो भाइको आफ्नै कुरो, सानो भाइ आफ्नै कुरो छ।
म चाहिँ श्यामसुन्दर कुमार सङ्खुवासभाबाट बिदा है।
सानो भाइ सबैको भाइ, सबैको साथी, सबैको राम्रो मान्छे होइन।
अब
उसको आफ्नो आफ्नै छ उसको नामहरू। सानो भाइ माधव कुमार नेपाल। अहिले हाल आएर मैले मेरो प्यारो भाइलाई नाम राखिदिएको नाम मैनाचरी। अहिले कुनै बेला मैनाचरीको शब्दमा बोलेको हुँदा मैनाचरी भाइ तर मन दुखाएको छैन, भाइको नाम मैनाचरी। भाइबाट केही लामो समय यहाँ बस्दाखेरि सानो भाइ श्यामसुन्दर कुमार, सानो भाइ श्यामसुन्दर हलिदेबाट अब केही कुरो, श्यामसुन्दर हलिदे ल भन, तिमीलाई लामो समय बस्दाखेरि दाजुहरूबाट कुनै त्यस्तो पर्न गएको ठेस यहाँ उ गर्नुभएका परेका कुराहरू खुलस्तसँग भनिदेऊ सानो भाइ।
हजुर दाइ, अहिलेसम्म म बसेको पनि लगभग 3-4 वर्ष हुन लाग्यो होइन। अहिले दाइहरूसँग केही अप्ठ्यारो परेको छैन, केही अब दाइहरू हुनुहुन्थ्यो, पुराना दाइहरू हुनुहुन्थ्यो, धेरै सजिलो भयो काम गर्नलाई, अब धेरै रमाइलो पनि भयो। अब हामी पिजे ग्रुपमा हामी 25-26 जना अब एउटै रुममा बस्छौँ सबैजना। अब अहिलेसम्म राम्रोसँगले ड्युटी गरिरहेछौँ, अब बसिरहेछौँ, अब मजाले। अब के गर्ने यस्तै हो परदेशको ठाउँमा। र दाइहरू अब लगायत घर जाँदै हुनुहुन्छ तत्कालै, अब लगभग एक हप्तापछि जाँदै हुनुहुन्छ। अब हाम्रो यहाँ देवान दाई हुनुहुन्छ, राम दाई हुनुहुन्छ, राम दाई, दिप दाई लगायत केदार दाई हुनुहुन्छ होइन। अब उहाँहरू राम्रोसँगले जानुहोस् है, राम्रोसँगले गर्नुहोस्। के गर्नु अब यही खुसियालीको उसमा खुसियाली मात्रै होइन, खुसियालीमा सानो पार्टी थियो, पार्टी अब सानो भनौँ न हल्का मात्रै थियो, त्यही भएर अनि अब त्यही भएर अनि हामी हल्का थियो। अब हामी पार्टी अब अहिले लगभग आधी आधी
सिद्धिसकेको छ।
सुगासम्म आज महिना भइएन, सुगासम्म भइयो।
आधी भयो होइन, सुगासम्म भयो भनौँ होइन। त्यही भएर चाहिँ अहिले उहाँहरूसँग सबैजनासँग बिदा माग्न चाहन्छु। ओके भाइ,
ल धन्यवाद।
सानो भाइलाई मेरो तर्फबाट अन्तिममा होइन, थोरै सानो भाइलाई सुझाव, सानो सुझाव,
ल अब सानो भाइकै बारेमा चाहिँ हाम्रो देवमान दाईबाट दुई चार कुरो आउँदैछ।
सानो सुझाव। सानो भाइ यहाँ आएको मसँग काम गरेको 3 वर्षभन्दा लामो समय भयो। भाइ विश्वासी छ, सबै कुरा राम्रो छ। भाइ अब अलिकति सानो भएको कारणबाट कतिपय कुराहरू मन्जिती गर्छ दाजुहरूलाई, तर त्यो काम फेरि फेरि नगर्नु भाइ। दाइहरूबाट तिमीले पाउने माया पाइरहन्छौ, ट्र्याक नछोड्नु, लिग नछोड्नु, तिमीलाई नाकी लगाम तानिराख्नुपर्छ, त्यस्तो काम नगर्नु। सुगासम्म हुनु, मैनाचरी कहिले नहुनु।
मैनाचरी काजीले बनाइहाल्यो अस्ति हिजो।
राम्रोसँग बिताएर अब फेरि तिम्रो काम राम्रोसँग बिताएर आउनु है सानो भाइ।
हुन्छ दाइ, हुन्छ हुन्छ।
ल हात मिलाऊ बाजेलाई।
ल त ल ल धन्यवाद उहाँहरूलाई, उहाँहरू आफ्नो भनाइका साथ सानो सल्लाह सुझाव। र अन्त्यमा हाम्रो काजी,
मेरो पनि
मैले त भने
ए काजी सरले त अघि भनिसक्नु भएको छ। ल
सानो भाइलाई सल्लाह र सुझाव, संसारमा सबैभन्दा महँगो चिज माया र खुसी हुन्छ।
मेमोरी फेरि धेरै भयो भने त लोड हुँदैन फेसबुकमा, 18 मिनट कि कति मात्रै हुन्छ।
न त मायालाई पैसामा किन्न सकिन्छ, न त खुसीलाई पैसामै बिकाउन सकिन्छ।
हो र
हो नि, 18 मिनट जति जान्छ अब जाँदैन।
त्यो कारणले यति धेरै दाजुभाइहरूले दिएको माया र खुसीलाई सम्हाल्ने प्रयास गर्नुहोला, यही नै शुभकामना।
के गरौँ ल धन्यवाद दाइलाई पनि। यति भन्दै यो क्यामेरालाई म घुमाउँदै अन्तिममा मेरो पनि दुई चार शब्द चाहिँ राख्नै पर्ला र यो क्यामेरा अहिलेलाई म सागर श्रेष्ठलाई हस्तान्तरण गर्दैछु।
ल अब
विशेष त हाम्रो
धन्यवाद, मैले त धेरै भटाइसकेँ, मेरो कुराहरू त राख्नु नै बाँकी थियो।
मैले अब
दाइहरू आज धेरै वर्षको 5 वर्ष
सबैले शान्त भएर सुनिदिउँ हाम्रो भेषराज भाइको दुई चार शब्द, सबैले शान्त भएर सुनिदिउँ।
लगभग 4-5 वर्षको अन्तराल हाम्रो बसाइ देवमान दाईसँग, उहाँ आज जाँदै हुनुहुन्छ विशेष त। र हाम्रो नयाँ साथीहरू हुनुहुन्छ दिप श्रेष्ठ र हाम्रो वरिष्ठ दाई केदार गुरुङ दाई हुनुहुन्छ।
नुहालाई खाना पिउनु बसेर।
उहाँहरूलाई विशेष त म पहिलो प्रथम कुरो त म शुभयात्रा भन्न चाहन्छु र आउन लागेको दसैँको उपलक्ष्यमा सम्पूर्ण साथीहरूलाई दसैँको हार्दिक शुभकामना। ठिकै छ, धेरै अन्तरालमा हामी धेरै लामो समयसम्म काम गरियो, साथीहरू घर गएर फेरि आइसक्नुभयो, हामी त बसे बसेछौँ, त्यो पनि छ बिचमा। र हिजोको असहज परिस्थितिमा हाम्रो दाईहरूबाट धेरै हामीले सहयोग भयो, देवमान दाई हुनुहुन्छ, खगेन दाईहरूबाट हामीले धेरै नै सहयोग पाएको छौँ।
टिम पनि गएर आइसक्यो।
यो सहयोग त हामीले सायद भनेर हामी त्यतिखेर पुर्याउनेवाला छैन। त्यसरी नै भोलिको दिनमा हामी आफ्नो यहाँ टिममा सहयोगी भावनाका साथ अगाडि बढ्ने नै छौँ भन्ने बाचा गर्दै दाइहरूलाई फेरि पनि म शुभयात्रा भन्दै मेरो यो दुई शब्दलाई यहाँनिर अन्त्य गर्दछु।